अत्यन्तै दुःखद खबर लिएर उपस्थित भइसकेको छौँ। जो बिष्णुमाया लो बहिनीको आमाको निधन भएको यहाँहरू सबैले थाहा पाइसक्नुभयो। उहाँहरूको हस्पिटलबाटै हामीले यो दोस्रो भिडियो बनाएका छौँ र हामी पैसा दिउँसोभरि रकम सङ्कलन गरेर बेलुका बिष्णुमाया बहिनी र उहाँको आमालाई पैसा दिन हस्पिटलमा आउँदाखेरि चाहिँ उहाँको निधन भयो, आमाको निधन भयो। संसारभर पुर्याइदिनु होला तपाईँहरूले। बिष्णुमाया लोको हिजो आमा बचाएको, आमालाई बचाउन चाहने उहाँको आमाको सपोर्टको लागि भनेर उहाँले भिडियो बनाउनु भयो। आज त्यही आमा निधन भएको आँसुलाई हामी देखाउँदैछौँ। उहाँको परिवारको लागि खुसी खोज्न भनेर पैसा सङ्कलन गरेर हस्पिटलमा आयौँ, तर विडम्बना हस्पिटलमा हामी। नमस्कार, म भाग्य नेउपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु अत्यन्तै दुःखद खबर लिएर आएको छु। एक दिन अगाडि मात्रै एकजना चेलीले अत्यन्तै दुःखद भिडियो फेसबुकमा हालिसकेपछि बिष्णुमाया लो उहाँको आमा र बाबा दुवै पीडित हुनुहुन्छ, उहाँलाई बचाउनु पर्यो भनेपछि हामी आयौँ र भिडियो बनायौँ र उहाँहरूको लागि रकम सङ्कलन गरिरहेको थियौँ। जे हुनु ठिकै भइरहेको थियो, तर आज अत्यन्तै दुःखद के भयो भने उहाँको आमाको निधन भयो। दिउँसो 2-3 बजेदेखि उहाँको बोली बस्यो। ठिक्क हस्पिटलमा हामी टेक्नु पनि टेक्ने बित्तिकै आमाको पनि निधन हुनु। यो दुःखद कुरा सबै नेपालीसम्म पुर्याइदिने अनुरोधसहित मैले यो भिडियो बनाएको छु। जीवनमा आजको यो दिन म बिर्सन सक्दिनँ जस्तो लाग्छ, किनभने म बहिनीलाई हँसाउँछु, उहाँको परिवारको लागि केही न केही गर्छु भनेर कुनै कललाई छुटाइन, कम सोध्छु तर यो परिवारको लागि खुसी दिन्छु भनेर संसारभर रहनुभएका नेपालीसँग रकम उठाएर यो परिवार 20 लाख जति भयो भने दुवै बाबा आमा बाँच्नुहुन्छ भनिसकेपछि ती नानीको बोलीलाई हामी पुरा गर्नुपर्छ भनेर हाम्रो तर्फबाट गर्ने कोसिस सबै गर्दै थियौँ र चाँडै पैसा पनि उठाउने कोसिसमा थियौँ। तर भगवानको खेला होला, हामीले कोसिस गर्दा गर्दै माथिबाट लगेपछि हामी केही पनि हाम्रो तर्फबाट केही पनि हुँदैन रहेछ। हस्पिटलमा टेक्ने बित्तिकै त्यहाँ रुँदै गरेको आवाज सुरु भयो, आमालाई हेरेको ठिक्क निधन भयो र उहाँहरूको परिवारको बिजोग अवस्था त भइसक्यो र हस्पिटलको बिल तिर्न समेत उहाँहरूको अवस्था थिएन। अस्ति आउँदा 51,000 रुपियाँ मैले छोडेर गएको थिएँ र आज पैसा उठाएर आएको थिएँ र उहाँहरूलाई अझ धेरै मनोबल होस् भनेर म एकै दिनमा हस्पिटलमा आएको थिएँ। पैसा एकैचोटि धेरै ल्याउनुभन्दा पनि उहाँहरूलाई भेटघाट गर्दै थोथोरै ल्याउँदै भए पनि उहाँहरूले चाहेको रकम पुर्याइदिउँ भन्ने मेरो चाहना थियो। म आज 1,46,000 रुपियाँ लिएर उहाँलाई भेट्न आएको थिएँ र संसारभरबाट बेल्जियमबाट नारायण धिताल, सुनिता गुरुङ लगायतका देशहरूबाट पैसा उठाउने काम सुरु भइसकेको थियो। परिवारमा खुसी खोज्न सबै नेपाली लागि पर्नु भएको थियो, तर के गर्ने, हाम्रो तर्फबाट सबै चिज हुँदो रहेनछ। र मैले यति धेरै पीडितहरू देखेँ, यति धेरै दुखीहरू देखेँ। आज बिष्णुमाया लो बहिनीलाई देख्दा एकदमै मन छोयो, किनभने हामी कोसिस गर्दा गर्दै पनि सकेनौँ। र आज यो 1,46,000 रुपियाँ लिएर आएको छौँ। उहाँको आमाको बिल, हस्पिटलको बिल उठेको होला। उहाँहरूले यहाँनिर अब के गर्ने त, भोलिका दिनमा उहाँको त्यो शवलाई लगेर सत्कार गर्नका लागि सबै पैसा चाहिन्छ भनेर हामीले आज उहाँको बाबालाई राखेर र उहाँको भेनाजु है हेटौँडाबाट उहाँ पनि आउनुभएको छ, उहाँहरूलाई यो रकम दिँदैछु।
हजुर।
अत्यन्तै दुःखद खबर छ र अलिकति अवस्था बताइदिनु है, कति बजी के भएको हजुरहरूले भनिदिनु है ठ्याक्कै।
हजुर। अवस्था चाहिँ आमाको 10 बजीतिर त अलि ठिक ठिकै बोल्नुहुन्थ्यो होइन।
हजुर
अनि त्यहाँबाट 10 बजी मैले पानीहरू खुवाउने, चियाहरू खुवाउने अलिअलि ठिकै थियो।
हजुर हजुर
जब 12-1 बजेपछि चाहिँ उहाँले एकदम भित्र बोल्न थाल्यो कि, हल्का मात्रै बोल्न थाल्यो होइन।
हजुर ए हजुर
त्यहाँबाट मैले सोध्यो, आमा के भयो, अब भाइहरू पनि आउँदैछ, अब हामी छ नआत्तिनु भनेर चाहिँ उहाँलाई सुतायो। सुताएपछि एकछिनपछि त्यो अक्सिजन पनि लगाउनु भयो आमालाई होइन।
हजुर।
त्यहाँबाट चाहिँ झन्झनै त्यो बोल्नै नसक्ने, अनि त्यहाँबाट मान्छे चिन्न छोड्यो। अनि त्यहाँबाट सबैले हजुर, जेठो ज्वाइँ म।
तपाईँ ज्वाइँ, जेठो ज्वाइँ है? एकदमै। अहिले अङ्कल ठ्याक्कै कति बजीतिर, 7 बजीदेखि है, 6 उन्साठी है दिउँसोसम्म बोल्नु अलिअलि भयो।
हजुर, 7 बजे। हजुर।
तपाईँ हिजो तपाईँलाई भेटेको थिएँ मैले, अब बाँच्ने आश भयो हामीलाई, किन तपाईँहरू आइदिनु भयो भनेर भन्नुभएको थियो।
हजुर,
आज हामी पैसा लिएर आउनु ठिक्क हस्पिटलमा हामी तपाईँको बेडमा आउनु, ठिक्क तपाईँको श्रीमतीको निधन पनि हुनु है, सँगै भयो।
ठ्याक्कै सँगसँगै त अलिकति।
अब आज हामी यो केही रकम लिएर आएको छौँ है, यो हस्पिटलको बिल तिर्नु होला, तपाईँ आफ्नो पनि केयर गर्नु होला। तपाईँको छोरी रोएको भिडियो हामीले सबै कैद गर्न सकेनौँ, तपाईँको त्यहाँको खिच्न सकेनौँ, किनभने यस्तो दुःखद अवस्था थियो है।
हजुर
2 दिन अगाडि बुवा आमा बचाउनुको लागि रोएकी छोरी आज आमाको निधन भयो है। यो कति छिटो यो भगवान्हरूले कति चाहिँ तपाईँहरूको परिवारमा कति विपत्ति ल्याएको है, किनभने बुवा आमै दुईजना बिमारी, आफै पनि अब परिवारको अवस्था कमजोर, र तपाईँहरूको लागि भनेर थोरै रकम लिएर आएको छु र सहयोगी दाताहरूको नाम पनि म जोड्छु।
हजुर।
1,46,793 रुपियाँ छ यो हस्पिटलमा तपाईँहरूले तपाईँको श्रीमतीको तपाईँको अहिलेको त्यो के कति बिल उठेको छ त्यो गर्नु र उहाँको आत्मालाई शान्ति मिलोस् है। हामी सबैले गर्ने कोसिस गरेका छौँ। उहाँको राम्रोसँगले अन्तिम संस्कार गर्नुहोला, सत्कार गर्नुहोला र यो रकम लिनुहोला है त तपाईँहरूले। र एकदमै तपाईँ आफ्नो ख्याल राख्नुहोला।
हस्
तपाईँको श्रीमतीलाई त हामीले कोसिस गर्दा गर्दै बचाउन सकेनौँ, तर तपाईँ आफ्नो स्वास्थ्य चाहिँ एकदम ख्याल राख्नुहोला, हस्पिटलमा चेक गराउनु होला। र यो सहयोगी दाताहरूको नाम म अहिले एकछिनमा गर्नेछु र सहयोग पठाउनु हुनेलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
हाम्रो आशीर्वाद लागोस्। अब बढिया त अब मनमायालाई राम्रै होला जस्तो त लागेको थियो, आजको दिनमा गइहाल्यो कि नि त, अब छैन।
हजुर
अब त्यो त अब जति छ त्यति मात्रै हुँदो रहेछ कि होइन, अब आजको दिनमा त्यो रहेछ।
हजुर हजुर
अब बिहानसम्म बोलिरहेको थियो, अब दिउँसो चाहिँ अब बेलुका छैन।
छैन।
हाम्रो आशीर्वाद लागोस्। अब यसले पनि धेरै काम हुन्छ कि नि त।
हजुर
अब त लानु कहाँ कहाँ लानुपर्छ हो कि नि त, अब यहाँ त दिएन अब कि नि त।
ल हजुर ल एकदमै गर्नु होला।
अब
हामीले त चाहेको थियौँ तपाईँको श्रीमान श्रीमती बचाउने।
हाम्रो हजुर हाम्रो हामीलाई सहयोग ल्याएर दिने तपाईँलाई पनि फले लाभ भएर जाओस्, एकदम राम्रो भएर जाओस्। अनि यो सहयोग हामीलाई दिने जुटाएर दिने सबैले फलिफाप राम्रो भएर जाओस्, हाम्रो आशीर्वाद लागोस्।
ल हुन्छ हजुरहरू माथि हेर्नुहोस्, अहिले उहाँहरूको डक्टरले हेर्दै हुनुहुन्छ शरीरमा के के कसो।
हजुर हस् हजुर।
अब अन्तिमचोटि हस्पिटलमा छ, उहाँको निधन भइसकेको रिपोर्ट आइसकेको छ। ल हजुरहरू राम्ररी जानु होला र एकदम केयर गर्नु होला है।
हस् हस् त हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ ल एकदम।
अनि हाम्रो यो बाँकी न्यौपाने सरहरू पनि आउनुभयो, हजुरहरूले पनि धेरै प्रयास गर्नुभयो होइन।
हजुर
म पनि हेटौँडाबाट आएको थिएँ हिजो।
हजुर
अब हजुरहरूले पनि राम्रै गर्नुभएको थियो। आज आमालाई भेट्नु आउँदाखेरि आज यस्तो दुःखद घटना पनि घट्यो होइन, आमाले संसार छोडेर जानुभयो।
हजुर
यो तातो तातो खबर हेरेर बस्नु भएको, देश विदेशमा बस्नुहुने अझै पनि बुवालाई पनि उपचार गर्नु बाँकी नै छ होइन।
हजुर
हजुरहरूले अझै पनि सहयोग गरिदिनु होला भन्दै हजुरहरूलाई नमस्कार गर्न।
हुन्छ एकदम thank you so मच है त। र एकदम हजुरहरू ठिकै हुन्छ, माथि गएर केयर गर्नु है एकदम है दादा है।
हस् ल, हस् धन्यवाद है।
ल ल। र तातो खबर हेर्नुहुने दर्शकहरूमा मैले जीवनमा कोही मान्छेको निधन आँखै अगाडि भएको देखेँ भने मैले आजै देखेँ होला। यस्तो बिजोग अवस्थामा हस्पिटलमा कति ठुलो आशा लिएर मैले रकम लिएर गएको थिएँ। दिउँसोभरि सहयोगी दाताहरूसँग मनमाया लोलाई बचाउनुपर्छ भनेर, बिष्णुमाया लो सानी बहिनीको परिवारमा खुसी ल्याउनुपर्छ भनेर यति धेरै लागि पऱ्यौँ। संसारभर रहनुभएका नेपालीहरू कति धेरै यो परिवारमा खुसी खोज्न लाग्नुभयो, तर लेखान्तै रहेछ मानिसलाई, किनभने लेखेरै आएको हुन्छ भनिन्छ नि। आजसम्म उहाँ हिजो पैसाको अभावमा उहाँ कति तडपेर बाँच्नुभयो होला। आज पैसा सङ्कलन हुन सुरु भएपछि उहाँले यो संसार छोडेर जानुभयो। यो दुःखद खबर सबै नेपालीसम्म पुगोस्, उहाँको आत्माले शान्ति पाओस्। बिष्णुमाया लोलाई अब जो छोरी हुनुहुन्छ उहाँलाई पढाएर ठुलो मान्छे बनाउने हामी कोसिस गर्नुपर्छ र उहाँको बाबालाई बचाउने कोसिस गर्नुपर्छ। भगवान्ले आमा त खोसेर लग्यो, अब बाबा हुनुहुन्छ र उहाँ पनि त्यही रोगबाट पीडित हुनुहुन्छ र सबैले मिलेर सपोर्ट गर्नुहोला। उहाँको परिवारमा बुवा आमालाई बचाउन 20 लाख लाग्छ भनेपछि मैले सोचेँ यो 20 लाख रुपियाँ हामी कलेक्ट गरेर दिनुपर्छ, यो परिवारलाई खुसी दिनुपर्छ। तर सबै ठाउँमा पैसाले मात्रै हुँदै रहेनछ। कतिपय ठाउँहरूमा पैसाको अभावमा पनि धेरैको ज्यान जान्छन्, कतिपय ठाउँमा पैसा हुँदा हुँदै पनि ज्यान जाँदो रहेछ। यो लेखान्तै होला। साह्रै दुःख लागेको छ आजको यो भिडियो यहाँहरूसम्म ल्याउन पाउँदा, एकदमै खिन्नता लागेको छ। र हरेक भिडियोमा मैले केही न केही आशा लिएर बनाउँथेँ। आज मैले यो दुखीलाई ल्याएको छु, आज यो पीडितलाई ल्याएको छु, आज यो प्रतिभालाई ल्याएको छु, आज यो प्रतिभा, यो पीडित, यो दुखीलाई म उद्धार गर्न चाहन्छु भनेर भिडियो बनाउँथेँ। आजको भिडियो जुन दिदीलाई बचाउँछु भनेर आएको थियौँ नि, उही दिदीलाई भेट्ने बित्तिकै उहाँको हातमा मैले 51,000 मात्रै राख्न पाएँ। मेरो चाहना थियो उहाँको परिवारमा उहाँको हातमा 20 लाख ल्याएर राखिदिने मन थियो, तर आज मैले पैसा बोकेर आउँदाखेरि उहाँको हातमा दिन पाइनँ। उहाँले देख्नुभयो देख्नु भएन हामीलाई, तर उहाँसम्म पुर्याउन पाइनँ त्यो पैसा। ठिक्क हस्पिटलमा जाने बित्तिकै छोरीको रोएको आवाज सुने र उहाँको निधन भयो है भनेर सुन्ने बित्तिकै अत्यन्तै दुःखको साथमा यो भिडियो बनाएको छु। र ती सहयोगी मनसम्म आजको भिडियो पुर्याइदिनु होला। बिष्णुमाया लो छोरीको भिडियो त सबैले हेर्नुभएको थियो होला। उहाँको आमाको निधन भएछ, उहाँको आमालाई बचाउन खोज्दा खोज्दै पनि यो संसार छोडेर जानुभएछ। धेरैचोटि आत्महत्याको प्रयास गरेँ बुवा आमा बचाउनको लागि, आमालाई हँसाउन खोजेँ, जन्माएर यत्रो बनाउनु भयो, बचाउन सकिनँ भनेर छोरी रोएको भिडियो हामीले खिच्न सकेनौँ, यहाँहरूलाई देखाउन सकेनौँ। किनभने सबै कुरा क्यामेरामा कैद हुँदैन। त्यो पीडा क्यामेराभित्र अट्दैन, यी मनका पीडाहरू हुन्। उहाँहरूको परिवारमा चाँडै बाबालाई राम्रो होस्, आमाले शान्ति पाउनुहोस्, उहाँको आत्माले शान्ति होस् र बहिनीको भविष्य उज्जवल होस्। हामी सबै मिलेर नेपाली, सबै नेपाली भाषी संसारभर छरिनुभएका नेपालीहरूले सपोर्ट गरिदिनु होला। बाबालाई बचाउनतिर लागौँ। अब जे हुनु भइगयो, त्यो घाउलाई निको पारेर अर्को घाउलाई चाँडै सन्चो बनाउनुपर्छ। यो सबैले सपोर्ट गरिदिनु होला। र संसारभरबाट उहाँको लागि सोच्नु भएको छ, सपोर्ट उठाउनु भएको छ भने केही रकम त अझै पनि बाबा बचाउन चाहन्छ, यहाँहरूले सपोर्ट गरिदिनु होला। निशब्द छु म, के भन्ने के नभन्ने। यो क्यामेरा र माइक समात्ने बित्तिकै कुनैलाई देख्दा म सजिलै बोल्न सक्थेँ, तर आज के बोल्ने, हाम्रो टिमबाट उहाँहरूलाई के गर्ने, खिच्ने कि नखिच्ने, पब्लिकलाई देखाउने कि नदेखाउने, हस्पिटलको त्यो अवस्था हामी एकछिन छलफल गऱ्यौँ र सबैबाट उठाएर पाएको रकमले यत्रो दिन बाँच्नु भएको थियो। सबैबाट पाएको आशाले उहाँलाई आजसम्म यहाँ ल्याइएको थियो। उहाँको छोरीको भिडियो सबैले हेर्नुभएको थियो र यो हस्पिटलबाट उहाँको आमाको निधन भयो है भन्ने दुःखद खबर संसारभर रहनुभएका नेपालीलाई देखाउनै पर्छ भनेर मैले यो भिडियो बनाएर यहाँहरूसम्म ल्याएको छु। भिडियो फेसबुक, म्यासेन्जर, वाट्सएप, भाइबरभरि फैलियोस्। 16 लाखभन्दा धेरै तातो खबरमा परिवार जोडिनु भएको छ। सब्सक्राइब गरेर संसारभर पुर्याइदिनु होला तपाईँहरूले। बिष्णुमाया लोको हिजो आमा बचाएको, आमालाई बचाउन चाहने उहाँको आमाको सपोर्टको लागि भनेर उहाँले भिडियो बनाउनु भयो। आज त्यही आमा निधन भएको आँसुलाई हामी देखाउँदैछौँ। उहाँको परिवारको लागि खुसी खोज्न भनेर पैसा सङ्कलन गरेर हस्पिटलमा आयौँ, तर विडम्बना हस्पिटलमा हामी टेक्नु, उहाँको आमालाई ठिक्क देख्नु मात्रै पैसा बुझाउन पनि पाएनौँ। ठिक्क उहाँले अन्तिम सास लिनुभयो र यो संसार छोडेर जानुभयो। र सबै सहयोगी मनहरूलाई धन्यवाद भन्न चाहन्छु अन्तरात्मादेखि, किनभने तपाईँहरूको साथ सपोर्टको कारणले गर्दा बिष्णुमायाको आमाको खुसी खोज्ने कोसिस गर्दै थियौँ। हामीले हाम्रो तर्फबाट गर्ने कोसिस गर्दा गर्दै पनि हुँदैन रहेछ। र सहयोगी दाताले पठाएको नाम म भन्छु। हुन त संसारभर धेरैले रकम उठाइराख्नु भएको छ। उहाँको परिवारभित्रका कुराहरू हामीले प्रस्तुत गर्नेछौँ। मेरो डायरीमा आज मैले भर्खरै मात्रै पनि म धेरैसँग आज दिउँसोभरि म धेरैसँग कुरा गरेँ। कतिले मेरो स्यालेरी आएपछि त्यो परिवारको लागि पैसा पठाउँछु भन्नुभयो, कतिले भाग्य भाइ अब म चाँडै दुई चारजना साथीसँग उठाएर पठाउँछु भन्नुभयो, कतिले के के भन्दै कति धेरैले माया गरेर मलाई यति आशा थियो नि म 20 लाख रुपियाँ पुर्याएर उहाँको परिवारमा चाँडै दिन्छु, म अरू कामलाई अहिले केही रोकेर बिष्णुमायाको आमा र बाबालाई बचाउनको लागि चाहिने रकम चाहिँ सङ्कलन गर्छु भन्ने मेरो मनमा ठुलो आशा थियो। तर रकम उठाइयो, ल्याइयो र उहाँको आमाले संसार छोडेर जानुभयो। आज 1,46,000 रुपियाँ उहाँको बिदाईको लागि, किनभने हस्पिटलमा उठेको बिल, दाह संस्कारमा लाग्ने खर्चहरू, किनभने परिवारको अवस्था न्यूनतम भन्दा पनि माइनसमा, उहाँहरू जिरोमा हुनुहुन्छ र उहाँको अन्तिम संस्कारको लागि उठाएको जस्तो भयो पैसा। र हामीले उहाँको बाबालाई हस्तान्तरण गरेको छौँ। बिजु श्रेष्ठ उहाँले 10,269 रुपियाँ पठाउनु भएको छ। अमेरिकाबाट आउनुभएको ग्रुपले उहाँले 30,550 अफिसमै आएर रोइ कराई गरेर दिनुभएको थियो। त्यो नानीको आँसुलाई देख्न सकेनौँ, उहाँको बाबा आमालाई बचाउनुपर्छ भनेर। त्यसै गरी सूर्यकुमार सुनारले 3,050 रुपियाँ उहाँले मजदुरी गरेर भाग्य भाइ उहाँलाई बचाउनुपर्छ भनेर अफिसमै आएर दिनुभएको थियो। ताता मन गुरुङ र आङछाङ गुरुङ र बाल्टिमोर अमेरिकाबाट 16,963 रुपियाँ पठाउनु भएको थियो उहाँहरूले यो परिवारको खुसीको लागि। त्यसै गरी शुभेच्छा गुरुङ डाक्टर उहाँहरूको तिनजना मिलेर चाहिँ 16,900 थियो। त्यसै गरी क्यानाडाबाट आजै मात्रै उहाँहरूसँग कुरा भयो र भोलिमा कुरा हुने बित्तिकै उहाँहरूले भाग्य भाइ पैसा छिटो उठाएर हामी पठाउँछौँ र उहाँहरूको परिवारमा आपत्तिमा हामी दिइहाल्नुपर्छ भनेर 63,884 रुपियाँ क्यानाडामा डाक्टर श्याम पौडेल, त्यसै गरी रेवान्त बुढाथोकी, रिपु अधिकारी, डाक्टर राजु पाण्डे, मधु आचार्य, चन्द्र तुम्हाम्फे, शम्भु लामा र उहाँहरू मिलेर चाहिँ 63,840 चाहिँ यो परिवारको खुसीको लागि गर्नुभएको थियो। तर गोर्खाबाट एकजना दिदीले आएर अफिसमा आएर 10,000 दिनुभएको थियो, गोर्खा उहाँको हुनुहुन्थ्यो। त्यसै गरी अमेरिकाबाट एकजना बहिनी हुनुहुन्छ, उहाँले चाहिँ भाग्य भाइ मेरो दादा मेरो नाम नभनिदिनु तर त्यो परिवारमा लगेर पैसा दिनु है, किनभने त्यो नानीको आँसुलाई देख्न सकिनँ म उहाँको खुसीको लागि भनेर 12,181 रुपियाँ पठाउनु भएको थियो। उहाँहरू सबैले पठाएको रकम पुर्याउन आउँदाखेरि उहाँको आमाको निधन भयो। उहाँको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली त्यही भन्न चाहन्छु।